5 लाख मात्रै नेपालीहरू त्यसरी आएर अमेरिकाको नागरिकता त्यागिदिए भने 2 खर्ब भनेको नेपालको बजेटको 1.5 गुणा बढी धनराशि राज्यले गुमाउनेछ। 5 लाख नेपालीहरूको क्रय शक्ति नि, डेभलप नेसनमा बसेका नेपालीहरूको 5 लाख नेपालीहरूको क्रय शक्ति भनेको 2 करोड नेपालीको भन्दा बढी हुँदछ। अब कल्पना गर्नुहोस् है, 2 करोड नेपाली, अहिले 3 करोड नेपाली हाम्रो पपुलेसन हो होइन।
3 करोड नेपाली छौँ। हो हो हो।
अब इन्ट्रेस्टिङ कुरा सुन्नुहोस्, 2 करोड नेपालीले खर्च गर्ने पैसा चाहिँ 5 लाख नेपालीहरू विकसित देशमा बसेका 5 लाख नेपालीहरू नेपालमा आयो भने त्यही लेभलको गैर आवासीयहरूले खर्च गर्दछन्। भन्नुको मतलब के हो भने अहिले हाम्रो बजेट त 20 करोडको छ, 20 अर्बको छ होइन होइन।
20 अर्बको छ, खर्बको छ।
अब हामी के हुन्छ भने त्यसको डबल हुनेछ। राज्यले मल्टिप्लाई विकास गर्ने भयो। त्यस कारणले गर्दाखेरि इकोनोमीको डबल डिजिट साइज गर्ने, राजस्व बढाउने र हाम्रो बजेट चाहिँ 2 गुणा बढाउने, 10 वर्षमा नेपाल विकसित हुन सक्दछ। त्यस कारणले गर्दाखेरि वंशजको नागरिकताको निरन्तरता हामीलाई होइन, गैर आवासीयलाई होइन, राज्यलाई चाहिएको छ। नेपाल सरकारले गैर आवासीयहरूलाई सम्पत्ति राख्ने अधिकारमा पनि बन्देज लगाइएको छ, लिमिटेसन लगाइएको छ, जसका कारणले गर्दाखेरि मलाई मेरो बुवा आमाले दिनुभएको पैतृक सम्पत्ति छ नि, नेपाल राज्यले लगाएको लिमिटेसनलाई एक्जिट गर्दछ, त्योभन्दा बढी छ। अबकै इतिहासमा सबैभन्दा ठुलो पुँजीको पलायन अबको 10 वर्षमा हुनेछ।
हामीसँग वासुदेव घिमिरे हुनुहुन्छ। उहाँ चाहिँ अहिले नागरिकता खोइ अभियानका संयोजक हुनुहुन्छ। एउटा मुभमेन्ट उहाँले चलाइरहनु भएको छ, खास गरी जो एनआरएनहरू हुनुहुन्छ र वंशजको नागरिकता दिनुपर्छ भन्ने हिसाबमा उहाँले यो मुभमेन्ट चलाइरहनु भएको छ। के हो यो समग्रमा उहाँको अभियान, उहाँसँग बुझ्छौँ। सर, सबैभन्दा पहिला त हजुरलाई स्वागत छ।
नमस्ते, thank you.
अब सन्दर्भ कहाँबाट सुरु गरौँ भने अहिले संसदमा चाहिँ नागरिकता विधेयक विचाराधीन छ र संसदका समितिमा दफावार यसका छलफलहरू पनि चलिराखेका छ। लामो समयदेखि विविध यसका पाटाहरू पेचिलो छ। त्यो मध्येको एउटा एनआरएनएलाई कस्तो खालको नागरिकता दिने, कति अधिकार दिने भन्ने विषय पनि छ र तपाईँ आफै संयोजक रहेर अहिले एउटा अभियान सञ्चालन गरिरहनु भएको छ, नागरिकता खोइ अभियान। र अस्ति संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा तपाईँ आफै पनि गएर एउटा सन्दर्भ तपाईँले त्यहाँ राख्नुभयो, जुन हामीले पनि प्रसारण गरेका थियौँ र त्यो लाखौँ दर्शकहरूले हेर्नुभयो र एक खालले त्यसको बारेमा पनि चर्चा परिचर्चा छ। यो नागरिकता खोइ भनेर मागिरहेको कुरा चाहिँ के हो? तपाईँको अभियानले, तपाईँ संयोजक रहेको अभियानले, यहाँबाट बिस्तारै कुराकानी गर्दै हामी अगाडि बढाउन।
ए, हामीले मागेको होइन, यहाँले के छ भन्दाखेरि
नागरिकता खोइ भनेर खोजेको के हो ल?
होइन, यो गैर आवासीयले नागरिकता मागिराखेका छन् भन्ने बुझाइ सामान्यतया छ, तर त्यो सत्य होइन। सत्य के हो भने हामीलाई नागरिकता चाहिएको हुँदै होइन। हामीले चाहिँ के भनिरहेको छौँ भने यदि राज्यले नागरिकताको निरन्तरता गर्यो भने राज्यले कति फाइदा लिन सक्दछ होइन, त्यो फाइदा लिनको लागि चाहिँ गैर आवासीयहरूको नागरिकताको निरन्तरता गर्नु पर्दछ भनेर हामी एजुकेट गरिराखेका छौँ। नागरिकता खोइ अभियानले नागरिकताको निरन्तरता मागेको होइन कि नेपाल राज्यको आवश्यकता हो र नागरिकताको निरन्तरता गर्यो भने राज्यलाई यो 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 फाइदा हुन्छ भनेर हामीले आर्थिक पाटोमा धेरै रिसर्च गरेका छौँ होइन। नेपालको इकोनोमीलाई मल्टिप्लाई गर्नको लागि, नेपालको इकोनोमीको मल्टिपल ग्रोथका लागि होइन, नेपालमा रोजगारीको अवसर क्रिएट गर्नका लागि चाहिँ गैर आवासीयहरू कोसेढुङ्गा हुन सक्दछन्। त्यस कारणले गर्दाखेरि राज्यको विकासका निमित्त र नेपाल श्रीलङ्का जसरी आउँदा 100 वर्ष टाँट नपल्टिनका लागि गैर आवासीय नेपालीहरूलाई नागरिकताको निरन्तरता गर्नुपर्छ भनेर एजुकेट गरिराखेको अभियान हो यो।
हो, म त्यहाँ आउँछु। सरले यसको चाहिँ विशेष गरी एउटा आर्थिक पाटोबाट र नेपालको समृद्धिका लागि एनआरएनएहरूको लागि वंशजको नागरिकता निरन्तरता दिँदाखेरि कति फाइदा हुनसक्छ भन्ने एउटा अनुसन्धान सहितको डाटा बोक्नु भएको छ। म त्यसमा आउँछु।
एब्सोल्युटली।
त्योभन्दा अगाडि एउटा जनसाधारणले बुझ्ने हिसाबमा हामी कुराकानी गर्दै जाँदाखेरि आम बुझाइ, सामान्यतया बुझाइ के छ भने तपाईँहरू जो एनआरएनएहरू हुनुहुन्छ तत्त देशमा जाँदाखेरि यहाँको नागरिकता त्यागेर जानुभएको छ र त्यहाँको नागरिकता लिएर त्यहीँ सेटल हुनुहुन्छ। अब एउटा सामान्य प्रश्न चाहिँ अनि यहाँको नागरिकता हिजो ल यो देश मलाई चाहिँदैन है, म यसको नागरिकता चाहिँदैन भनेर त्यागेर हिँड्ने, फलानु देशको नागरिकता लिनको लागि कति प्रोसेस गरेर अब त्यहाँको पाएको दिनमा एउटा उत्सव मनाएर त्यहाँ चाहिँ त्यहाँकै नागरिक भएर जाने, हिजो छोडेर जाने, अहिले फेरि वंशजै चाहियो भनेर भन्ने, यो कस्तो, यो पनि कहीँ हुन्छ भनेको जस्तै यो सामान्य हिसाबमा बुझाइ त्यो रहन्छ।
ओहो, होइन, यो सतैमा यही बुझाइ छ, तर त्यो सत्य होइन।
यसमा के छ त तपाईँको जवाब?
हामीले नेपालको नागरिकता त्यागेकै छैनौँ, होइन? हामीले यहाँ छोडेर गएको पनि होइन। हामीले मुटु मस्तिष्कमा नेपालको नागरिकता बोकेर गएको हो। तर त्यहाँ पुगिसकेपछि आवश्यकताले अध्ययन गर्नका निमित्त, त्यो अध्ययन गरिसकेपछि हाम्रो त्यो बुद्धि र विवेकलाई पलिस गर्नका लागि त्यहाँ बसेर अझ बढी एक्सपिरियन्स लिन पर्दथ्यो। त्यो लिनका निमित्त होइन, त्यहाँ बसिराख्नका लागि लिगल स्ट्याटस चाहिन्थ्यो। त्यसका लागि हामीले चाहिँ के छ भन्दाखेरि त्यहाँको नागरिकता लियौँ, तर कहिले पनि नेपालको नागरिकता हामीले छोडेको होइन। हामीलाई चाहिँ 63को 10(1 ले हाम्रो वंशजको नागरिकता खोसिएको हो, हामीले छोडेको होइन। यसरी बुझिदिन म विनम्र अनुरोध गर्दछु।
छोडेको होइन कि खोसेको हो।
खोसिएको हो।
अर्को देशको लिइसके पछाडि यता चाहिँ त्याग्नुपर्ने भन्ने एउटा बाध्यात्मक अवस्था छ र अनि यता आउने हो भने फेरि पुनः प्राप्ति गर्नुपर्छ भन्ने छ फेरि, होइन त?
हामीले सही कुरा हो, सही कुरा। तर के छ भने हामी चाहिँ के भनिरहेको छौँ भने नि, हामी जाँदाखेरि नेपाली नागरिक सोचेर नै गयौँ, होइन? हाम्रो मन मस्तिष्कमा नेपाल छ, नेपालको माया छ, होइन? हामी के गर्न चाहन्छौँ भन्दा हामीले लिएको सिप, ज्ञान, बुद्धि अनि अर्थ लिएर नेपालमा आएर नेपालको विकासका निमित्त कोसे ढुङ्गा हुन चाहन्छौँ। र हामीले कहिले पनि यो भुल नगर्नुहोला कि हामीले नेपालको नागरिकता त्यागेका पनि छैनौँ, माया मारेका पनि छैनौँ।
सर, अब यहाँनिर आउँदा अहिले तपाईँहरूको मुभमेन्ट, तपाईँहरूले अलि लाउडली उठाइरहेको विषय चाहिँ के छ भने हामीलाई वंशजको नागरिकताको निरन्तरता चाहियो, होइन? तपाईँहरूको एजेन्डा यहाँनिर छ नि त। तपाईँहरू यहाँ वंशज नागरिक हुनुहुन्थ्यो, एउटा परिबन्धले, परिस्थितिले, बाध्यताले, आवश्यकताले, अनेक कारणहरू छन् त्यसका भित्र, अध्ययनका लागि, व्यापार व्यवसायका लागि, त्यहाँका सहजीकरणका लागि अनेक चिजले तपाईँहरू एउटा यस्तो परिस्थिति निर्माण भयो कि तत् देशको नागरिकता पनि तपाईँहरूले लिनु पर्यो, तपाईँहरूसँग त्यो देशको नागरिकता छ अहिले। र अब तपाईँहरूलाई फेरि चाहियो के भन्दा यहाँको पनि हिजोकै त्यही वंशजको नागरिकताकै कन्टिन्युटी चाहियो। यसले त एउटा दोहोरो नागरिकको नागरिकताको मात्र होइन कि दोहोरो नागरिकको अवस्था चाहिँ सिर्जना गर्ने भयो नि त। तपाईँसँग फेरि यहाँ वंशजको नागरिकता हुनु भनेको तद्देशको पनि तपाईँ नागरिक हुनुहुन्छ, त्यो रहँदा रहँदै यहाँको वंशजको नागरिकता हुनु भनेको यो देशको राष्ट्रपति हुने बाटो अधिकार पनि तपाईँलाई चाहियो। अनि कसरी सम्भव हुन्छ भन्ने एउटा सामान्य बुझाइ छ है। ल यसलाई प्रश्न पारिदिनुहोस् त सर।
होइन, एकदम सिम्पल छ। अब पहिला कुरा के आउनुपर्छ भने नि, हाम्रो यो रुट कज के हो भन्ने पत्ता लगाउनु पर्यो, होइन? तपाईँको त्यस्तो कुनै पनि संसारमा कुनै पनि देश छैन जसको 40% पपुलेसन चाहिँ विदेशमा बसोबास गर्दछ, होइन? राज्यले कहीँ कतै जानेर नजानेर इरर गरिराखेको छ, जसका कारणले गर्दाखेरि नेपालको टोटल पपुलेसनको 40% पपुलेसन आज जीविको गर्नका निमित्त विदेशमा बसोबास गर्दछ, होइन? त्यसै सिलसिलामा हामी विदेश गयौँ र त्यहाँ बस्नका निमित्त, होइन, त्यहाँ लिगल स्ट्याटस भएर बस्यो भने हामीलाई धेरै कुराको सजिलो हुने भएकोले गर्दाखेरि बाध्यात्मक कन्डिसनमा हामीले त्यहाँको नागरिकता प्राप्त गऱ्यौँ, होइन? अब हामीले के बुझ्नु पर्दछ भने नि, हामीलाई वंशजको नागरिकता चाहिएको हुँदै होइन, तर राज्यले वंशजको नागरिकताको निरन्तरता गर्यो भने राज्यलाई के फाइदा हुन्छ भनेर बुझ्नु पर्दछ, होइन? यदि हामी अहिले 80 लाख नेपालीहरू विदेशमा बसोबास गर्दछौँ, होइन? यदि राज्यले चाहिँ ठुलो रिसर्च गरेर म यो लेभलको ग्रोथ गर्छु इकोनोमीमा, होइन, यो लेभलको इन्डस्ट्रिजहरू खोल्छु, म गैर आवासीयहरू ल्याएर यो ठाउँमा प्रयोग गर्छु भनेर रिसर्च गरेर एउटा प्लानिङ गरेर जानु पर्थ्यो। त्यो गरेको नगरेकोले गर्दाखेरि भइदियो के भने यदि 5 लाख गैर आवासीय नेपालीहरू आइदियो भने राज्यलाई के फाइदा हुन्छ र अर्को वंशजको नागरिकता जुन त्यो निरन्तरता भन्नुभयो नि, त्यो भयो भने राज्यलाई के फाइदा हुन्छ भने नि, हामीले प्राप्त गर्ने जुन रिटायरमेन्ट छ नि, हामीले विदेशमा परिश्रम गरेर आर्जेको त्यो रिटायरमेन्ट नागरिकताको निरन्तरता भएन भने त्यो सकिन्छ, होइन? हामीलाई विदेशको नागरिकता फ्याँकेर नेपाली नागरिकता लिन कुनै ठुलो कुरा होइन, तर त्यसले राज्यलाई फाइदा गरेन। हामी के भनिरहेको छौँ नि, त्यो नागरिकताको निरन्तरता गर्यो भने चाहिँ हामीले प्राप्त गर्ने जुन रिटायरमेन्ट छ नि र हामीले प्राप्त गर्ने जुन हेल्थ केयर छ त्यो सकिँदैन, जसको कारणले गर्दाखेरि नेपालको बजेटको भन्दा 1.5 गुणा बढी धनराशि फरेन एक्सचेन्जमा, वैदेशिक मुद्रामा नेपाल आउँछ, होइन? यदि हामी बिरामी भयो भने यहाँबाट उडेर गएर त्यहाँ सित्तैमा उपचार गरेर फेरि आउन सक्छौँ। राज्यको हामी रिटायरमेन्ट लिँदाखेरि राज्यको स्वास्थ्यमाथिको लगानी गर्नु परेन, त्यहाँ पनि राज्यलाई फाइदा भयो, होइन? हामी यहाँ बसेर राज्यले हाम्रो स्वास्थ्यको लागि पनि इन्भेस्टमेन्ट गर्नु परेन भने त्यो पनि फाइदा भयो नि त। त्यस कारणले गर्दाखेरि वंशजको नागरिकताको निरन्तरता गर्नुपर्दछ, होइन? त्यो भयो भने मात्रै गैर आवासीयहरू नेपाल फर्किनेछन्। त्यसका लागि वंशजको नागरिकताको निरन्तरता आवश्यक
सर, यसलाई अझ प्रष्टताका लागि है, किन यो हाम्रो हेर्ने दर्शकहरूलाई पनि प्रष्ट होस् भन्ने हिसाबमा, हाम्रो राज्यले त तपाईँहरूलाई त सधैँ welcome त गरेको छ नि। यदि तपाईँ कुनै देशको नागरिकता लिनुभएको छ र त्यसलाई त्यागेर आउनुहुन्छ भने त एनी टाइम एउटा फारम भरेर पुनः प्राप्तिको बाटो त सदा welcome छ क्या तपाईँहरूको लागि आउनको लागि।
छैन सर। होइन, यो
अनि चिची पनि पापा पानी त अलिक भन्नु भएन नि सर।
होइन, हामीले यही मिस्टेक गऱ्यौँ। होइन, हामीले यही मिस्टेक गऱ्यौँ। अब तपाईँले मलाई के भनिराख्नु भएको छ भने, तपाईँ र म दाजुभाइ भयौँ, बुवाले हामीलाई चाहिँ के छ नि एक एक हल गोरु दिनुभयो, होइन? तपाईँको एउटा गोरु मर्यो, अनि म रोइ कराई गर्दाखेरि भगवान् शिव आउनुभयो। अनि शिव आइसकेपछि मैले शिवलाई रुँदै के भने भने, भगवान् मेरो गोरु मर्यो, मेरो दाईको गोरु चाहिँ मारिदिनुहोस् भने। अनि शिवले के भन्नुभयो भने, होइन तिम्रो गोरु मर्यो, तिम्रो दाईको किन मार्ने, म तिम्रो बचाइदिन्छु भन्दाखेरि, होइन होइन मेरो मरेपछि मेरो दाईको पनि मर्नुपर्छ भनिराख्नु भएको छ क्या। मैले के बुझाउन खोजिराखेको छु भने, म पोलिटिसियन्सहरूलाई पनि के बुझाउन खोजिरहेको छु र नेपाली नागरिकहरूलाई के बुझाउन खोजिरहेको छु भने, वंशजको हामीलाई नागरिकता, अमेरिकाको नागरिकता अहिले त्यागेर म नेपालको नागरिकता तुरुन्तै लिन चाहन्छु, तर त्यसले राज्यलाई फाइदा गरेन। अब हेर्नुहोस् है,
हो, फाइदा चाहिँ कसरी गरेन? हो, यहाँ बुझाउन सकियो भने अनि कुरा बुझिन्छ क्या।
अब कसरी गरेन भने एक्ज्याक्टली यही बुझाउँदैछु म, होइन? मैले अमेरिकाको नागरिकता मैले त्यागिदिएँ भने मैले 20औं वर्ष लगाएर कमाएको जुन सोसल सेक्युरिटी छ नि, होइन, मैले 62 वर्षको उमेर पार गरेपछि मैले पाउने जुन राज्यबाट पाउने सोसल सेक्युरिटी हुन्छ त्यो मेरो गुम्दछ, मैले पाउँदिनँ। हेर्नुहोस् है, अब त्यो एमाउन्ट चाहिँ सबै गैर आवासीयले त्यसै गरे, मानिलिउँ सबैले नागरिकता त्यागेर नेपाल आएर बसोबास गरिदिए भने 2 खर्ब रुपियाँ, 5 लाख मात्रै नेपालीहरू त्यसरी आएर अमेरिकाको नागरिकता त्यागिदिए भने 2 खर्ब भनेको नेपालको बजेटको 1.5 गुणा बढी धनराशि राज्यले गुमाउनेछ। बुझ्नु भएन? अब हामीले के छ त्यो 2 खर्ब रुपियाँ नेपालको इकोनोमीमा पेनिट्रेट गर्यौँ भने त हाम्रो बजार ठुलो हुने भयो, होइन? जब 2 खर्ब रुपियाँ बजारमा जान्छ त्यसले तरङ्ग ल्याउँछ, त्यो तरङ्गले चाहिँ नेपालको विकास हुन्छ। भाइ बहिनीहरूले जागिर प्राप्त गर्दछन्। हामी 2 देखि 3 मिलियन नेपालीहरूलाई जागिर दिनेछौँ। हेर्नुहोस् है, अब अर्को कुरा, मैले मेरो रिटायरमेन्ट लिएर आइनँ भने मैले के गर्ने भने मैले जागिर खोज्ने भएँ नि त। म नेपाल आएर नेपालमा बसिराखेको दाजुभाइहरूको जागिर खाइदिने भएँ, होइन? म त्यो चाहदिनँ, होइन? मैले त के गर्नु पर्ने, मेरो रिटायरमेन्ट आउने पैसा यति हुन्छ, त्यो पैसाले त म सानो व्यवसाय खोल्दछु, उद्योग धन्दा खोल्दछु, त्यसले त म जागिर क्रिएट गर्दछु, इम्प्लोइमेन्ट जेनेरेट गर्दछु। त्यस कारणले गर्दाखेरि हामीले बुझाउन खोजेको के भने वंशजको नागरिकताको निरन्तरता भयो भने हाम्रो रिटायरमेन्ट सकिँदैन। त्यसले हामी यहाँ लगानी गर्दछौँ, त्यो लगानीले चाहिँ सारा नेपालीहरूलाई बेनिफिट हुनेछ, हामी रोजगारीको अवसर क्रिएट गर्छौँ। अब तपाईँलाई इन्ट्रेस्टिङ कुरा बताउँछु, हेर्नुहोस् है, 5 लाख नेपालीहरूको क्रय शक्ति नि, डेभलप नेसनमा बसेका नेपालीहरूको 5 लाख नेपालीहरूको क्रय शक्ति भनेको 2 करोड नेपालीको भन्दा बढी हुँदछ।
अब कल्पना गर्नुहोस् है, 2 करोड नेपाली, अहिले 3 करोड नेपाली हाम्रो पपुलेसन हो होइन।
3 करोड नेपाली छौँ। हो हो हो।
अब इन्ट्रेस्टिङ कुरा सुन्नुहोस्, 3 करोड नेपालीमा 1 करोड नेपाली विदेशमा बसोबास गर्दछन्। हामी 2 करोड नेपाली नेपालमा छौँ। त्यो 2 करोड नेपालीले खर्च गर्ने पैसा चाहिँ 5 लाख नेपालीहरू विकसित देशमा बसेका 5 लाख नेपालीहरू नेपालमा आयो भने त्यही लेभलको गैर आवासीयहरूले खर्च गर्दछन्। भन्नुको मतलब के हो भने अहिले हाम्रो बजेट त 20 करोडको छ, 20 अर्बको छ, होइन होइन।
20 अर्बको छ, खर्बको छ।
अब हामी के हुन्छ भने त्यसको डबल हुनेछ। बुझ्नुभयो कि भएन? तपाईँले टोटल पपुलेसनले खर्च गर्ने पैसा 5 लाख गैर आवासीयले खर्च गर्नेछन्। भन्नुको मतलब तपाईँको बजेटको साइज डबल हुने भयो होइन। तपाईँको एउटा फिक्स कस्ट हुन्छ, कुनै पनि कुरा सञ्चालन गर्नलाई एउटा फिक्स कस्ट हुन्छ होइन। तपाईँ 20 खर्ब रुपियाँमा 5-7 खर्ब रुपियाँ विदेशी अनुदान र ऋणबाट ऊ हुन्छ, यता 15 खर्ब रुपियाँ नेपालले जेने तेन जेनेरेट गर्दछ। अब त्यहाँ आयो 3.5 खर्बको विकास बजेट। अब 5 लाख नेपालीहरू गैर आवासीय नेपाली आउने बित्तिकै तपाईँको बजेटको साइज 2 गुणा हुने भयो, भनेको 40 खर्ब रुपियाँ हुने भयो होइन। अब जब तपाईँले आफ्नो बजेटको साइज डबल गर्नुहुन्छ नि, अब तपाईँले 3.5 खर्ब रुपियाँको जुन विकास खर्च बनाइराख्नु भएको थियो त्यो 18 खर्बको बनाउनु हुने भयो। भनेपछि 3 खर्ब रुपियाँले गरेको विकास र 18 खर्बले गरेको विकास त 5 गुणा बढी विकास भयो। भन्नुको मतलब थोरै समयमा राज्यले मल्टिप्लाई विकास गर्ने भयो। त्यस कारणले गर्दाखेरि इकोनोमीको डबल डिजिट साइज उ गर्ने, राजस्व बढाउने र हाम्रो बजेट चाहिँ 2 गुणा बढाउने, जसको कारणले गर्दाखेरि 10 वर्षमा नेपाल विकसित हुन सक्दछ। त्यस कारणले गर्दाखेरि वंशजको नागरिकताको निरन्तरता हामीलाई होइन, गैर आवासीयलाई होइन, राज्यलाई चाहिएको छ, नेपाल राज्यलाई चाहिएको छ। त्यही एजुकेट गर्न खोजिराखेको छौँ। अब तपाईँहरूले बुझ्नुपर्छ, तपाईँहरू जस्तो पत्रकारले बुझ्नुपर्छ, राजनीतिज्ञले बुझ्नुपर्दछ।
सरले भन्नुभएको कुरा चाहिँ 5 लाख मात्रै गैर आवासीय नागरिकहरू जो विकसित देशमा छन्, त्यहाँ राम्रो स्टाटसमा छन्, राम्रो कमाउँछन्, राम्रो खर्च गर्न सक्ने क्षमता पनि छ। खर्च गर्न सक्ने क्षमता भनेको राम्रो कमाउन सक्छन् उनीहरूले, र उनीहरूलाई मात्रै नेपाल ल्याउनलाई प्रोत्साहन गर्ने हो भने त्यो प्रोत्साहनको इन्डिकेटर वंशजको नागरिकताको निरन्तरता तपाईँले देखिरहनु भएको छ।
हो हो हो,
उनीहरू यहाँ आएर व्यापार व्यवसाय गर्ने, सारा चिजहरू गर्ने र राज्यले उनीहरूलाई यहाँ welcome गर्ने हार्दिकताका साथ त्यसको प्रत्याभूति गर्ने हो भने तपाईँको दाबी यो छ कि नेपालको अहिलेको अर्थतन्त्रको आकार डबल बनाउन सकिन्छ, बजेटको आकार डबल बनाउन सकिन्छ।
एब्सोल्युटली एब्सोल्युटली
आज हामी 20 खर्ब आसपासको बजेट छौँ भने 40 खर्ब बनाउन सकिन्छ र पुँजीगत खर्च त फेरि त्यो डबल बनाउँदाखेरि त त्योभन्दा पनि बढ्ने भयो।
एब्सोल्युटली।
चालु खर्च जे छ कर्मचारीको त्यो अहिलेकैले भइहाल्ला, त्यसमा धेरै फरक नपर्ला, फिक्स खर्च भइसक्यो।
फिक्स कस्ट नै रहनेछ।
जुन जुन 3 खर्ब चान्चुनको हाम्रो पुँजीगत खर्च छ यो चाहिँ फेरि मल्टिप्लाईमा बढ्न सक्छ र त्यसले चाहिँ देशको विकासको, समृद्धिको पूर्वाधार यो चिजको पनि एउटा कोसे ढुङ्गा हुनसक्छ।
5 गुणा बढ्ने भयो।
यही हो तपाईँले देखेको?
अब तपाईँलाई म अर्को उदाहरण दिन्छु, हेर्नुहोस् है, हेर्नुहोस्। अहिले अमेरिकाले ट्यारिफ लगाइदियो होइन।
हजुर।
अब तपाईँ कल्पना गर्नुहोस्, अमेरिका चाइनाभन्दा पपुलेसनको आधारमा 5 गुणा सानो देश हो। हेर्नुहोस् है, होइन, अमेरिका चाइनाभन्दा पपुलेसनको आधारमा 5 गुणा सानो देश हो।
हो हो हो।
इन्डिया पनि अमेरिकाभन्दा 5 गुणा ठुलो देश हो, पपुलेसनको आधारमा भन्दैछु होइन।
पपुलेसनको आधारमा। अह।
अब हेर्नुहोस् त, 5 गुणा सानो देशले ट्यारिफ लगाउँदाखेरि रोइ कराई गर्नुपर्छ होइन? उसले आफ्नो बजार त आफैमा सीमित गर्न सक्नु पर्थ्यो नि। उनीहरू चाहिँ बजार हुनुपर्ने हो नि त, चाइना बजार हुनुपर्ने हो, इन्डिया बजार हुनुपर्ने हो नि। तर अमेरिका किन बजार भयो? संसारलाई ट्यारिफ लगाउँदाखेरि सबैजना रोइ कराई गरेर होइन नेगोसिएसन गर्न गए नि होइन। त्यहाँ किन के छ भन्दाखेरि नि सर, तपाईँ कल्पना गर्नुहोस्, अमेरिका 5 गुणा सानो भए पनि त्यहाँको जनताको क्रय शक्ति चाइनिज र इन्डियनको भन्दा धेरै गुणा बढी छ। त्यस कारणले गर्दाखेरि अमेरिका बजार हो संसारको होइन। मैले के भन्न खोजिराखेको छु भने यहाँलाई 2 टोटल नेपालको पपुलेसनको क्रय शक्ति र 5 लाख नेपाली विकसित देशमा बसेका ती 5 लाख जो हामीले टार्गेट गर्न खोजिरहेको छौँ नेपालमा ल्याउनका निमित्त, तिनीहरूको क्रय शक्ति 2 करोड नेपालीको भन्दा बढी हुनेछ, होइन? जब तपाईँ बजार बनाउनुहुन्छ त्यहाँ इकोनोमिक एक्टिभिटिज हुन्छ, जब इकोनोमिक एक्टिभिटिज हुन्छ त्यहाँ राजस्व वृद्धि हुन्छ, होइन? त्यहाँ इन्भेन्सन हुन्छ, त्यहाँ कल कारखाना खुल्छ, होइन? अनि त्यो इकोनोमीमा मल्टिप्लाई रियाक्सन हुन सक्ने बित्तिकै तपाईँको बजेटको साइज 2 गुणा हुन्छ। त्यस कारणले गर्दाखेरि वंशजको नागरिकताको निरन्तरता गरेर नेपाललाई चाहिँ अर्को चरणमा प्रवेश गराउनु पर्दछ।
हो सर, जस्तो हजुरले रिसर्च चाहिँ गरेर यो कुराहरू बोलिरहनु भएको छ, जुन 5 लाख भन्ने कुरा जे जे कुरामा गर्नुभएको छ नि त्योभन्दा धेरै सङ्ख्यामा हुनुहुन्छ, त्यो चाहिँ के आधारमा एउटा रिसर्चको बेस हुन्छ नि, यो चिज भयो भने अथवा अब त्यसको लागि चाहिँ फेरि वंशजको नागरिकता नै हो आधार भन्ने कुरा होइन, अथवा यति चाहिँ ल्याउन सकिन्छ भन्ने कुरा, त्यो भयो भने यति हुनसक्छ भन्ने कुराको यो रिसर्चको ग्राउन्ड चाहिँ के हो, तपाईँले कसरी गर्नुभयो, के के अलिकति यसको ब्याकग्राउन्ड अथवा यो फाइन्डिङहरू अलिकति बताइदिनुहोस् त सर।
अब हामी 80 लाख, त्यो त सबैलाई थाहा भएकै कुरा हो, 80 लाख नेपालीहरू विदेशमा बस्दछौँ, होइन?
सबैलाई थाहा भएको कुरा, बाहिर छौँ। ओ ओ
5 देखि 7% भनेको 5 लाख भयो, होइन?
ओ
हामीले जुन टार्गेट गरिराखेको छौँ 7% गैर आवासीयलाई टार्गेट गरिरहेछौँ, होइन?
ओ
त्यो पनि विकसित देशमा बसेका नेपालीहरूको टार्गेट गरिरहेछौँ, होइन? तपाईँ इमेजिन गर्नुहोस्, नेपालमा कसैले केही गरेर बसिराखेको छ, परिश्रम गरिरहेछ, होइन? जिरोबाट सुरु गरे पनि कुनै नेपालीले अब 5 वर्ष पछाडि 5 लाख रुपियाँ कलेक्सन गर्न सक्दछ नि, होइन? अमेरिका पनि त्यस्तै हो। अमेरिकामा 5 लाख भनेको यहाँको 5 लाख रुपियाँ जस्तै हो। भन्नुको मतलब कुनै पनि नेपालीहरू विदेश अमेरिकामा गएर 5-7 वर्ष बसिसकेका छन् भने उनीहरूले गुड एमाउन्ट अफ कलेक्सन गर्छन्। फेरि हाम्रो जुन एक्सपेन्स गर्ने जुन कल्चर छ नि, हामी मितव्ययी हुन्छौँ, विदेश गइसकेपछि जोगाउने प्रयास गर्दछौँ, होइन?
ओहो आहा ओहो
अनि अब फेरि अर्को कुरा तपाईँले बुझ्नु के पर्छ भने अमेरिकामा बसोबास गर्नेको हाउस होल्ड इन्कम गोराहरूको भन्दा पनि माथि छ।
नेपालीहरूको
नेपालीहरूको हाउस होल्ड इन्कम गोराहरूको भन्दा पनि माथि छ। भन्नुको मतलब हामी गोरा अमेरिकनले भन्दा पनि बढी पैसा आर्जन गर्दछौँ र हाम्रो सेभिङ कल्चर एकदम हाई छ। त्यस कारणले गर्दाखेरि कुनै पनि डेभलप नेसनमा बसेका मानिसहरूले 5 लाख डलर लिएर आउनु ठुलो कुरा हुँदै होइन, होइन? जब हामी 5 लाख डलर 5 लाख मानिसले लिएर आउँदछौँ नि, त्यो 3500 अर्ब भनेको 35 खर्ब रुपियाँ भयो, होइन? अब हेर्नुहोस्,
5 लाख मान्छेले 5 लाख डलर लिएर आउने हिसाब छ है, होइन?
5 लाख डलर, एक्ज्याक्टली
त्यो आधारमा क्यालकुलेसन भइरहेको छ सबै कुरा, होइन त?
त्यही। अब हेर्नुहोस् है, अमेरिकामा बसोबास गर्ने नेपालीहरूको औसत आयु अहिले के छ भने अधिकांश मेजोरिटी नेपालीहरूको आयुका चाहिँ 45 वर्षभन्दा कम उमेरका छन्। यसरी बुझ्नुपर्दछ है। अमेरिकामा बसोबास गर्ने नेपालीहरूको औसत उमेर 45 वर्षभन्दा कम उमेरका छन् है। अनि 60 देखि 65% नेपालीहरू सूचना प्रविधि कम्प्युटरसँग रिलेटेड को विज्ञ हुनुहुन्छ, उहाँहरूले त्यसको अध्ययन गर्नुभएको छ है, सूचना प्रविधि विज्ञ हुनुहुन्छ, होइन? अब 65% नेपालीहरू मास्टर डिग्री होल्ड गरेका हुनुहुन्छ, होइन? अनि ओभर the period उहाँहरू त्यहाँ बसेर त्यहाँका धेरै कुराहरू सिक्नु भएको छ, धेरै विधाहरूमा विज्ञता प्राप्त गर्नुभएको छ, होइन? ठुल्ठुला कम्पनीहरूको, होइन, की पर्सन भएर बसिराख्नु भएको छ। सिस्को जस्तो कम्पनीको सेक्युरिटी चिफ नेपाली हुनुहुन्छ। अहिले तपाईँलाई, होइन, हाम्रो नेपालको गभर्मेन्टको सफ्टवेयरहरू चाहिँ विभिन्न चरणमा ह्याकिङ भएको तपाईँले समाचार सुन्नु भएको छ नि, होइन?
हो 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 हो
संसारकै सबैभन्दा ठुलो कम्पनीको सुरक्षा विज्ञ नेपाली हुनुहुन्छ। त्यो नेपालीलाई नेपाललाई चाहिएको विषय भयो कि भएन, होइन? कम्पनीको कम्प्युटरको चिप्स बनाएर बसिराख्नु भएको छ। हेर्नुहोस् है, हामी नेपालमा कम्प्युटरको चिप उत्पादन गर्दैनौँ। यदि त्यो नेपालीलाई यहाँ लिएर आएर होइन, कम्प्युटरको चिप्स उत्पादन गऱ्यौँ भने त्यो पनि माइलस्टोन हुन्छ नि। त्यस्ता धेरै कुराहरू भएकोले गर्दाखेरि होइन। अनि अर्को कुरा के छ भन्दाखेरि हाम्रो रिटायरमेन्ट त छँदैछ होइन। रिटायरमेन्ट हाम्रो रिटायरमेन्ट त हामीले स्वतः प्राप्त गर्ने हो। तपाईँले 58 वर्षको उमेरदेखि रिटायरमेन्ट लिन सक्नुहुन्छ। अनि त्यो हामीले जुन डाटा भनिराखेको छौँ नि 5 लाख इन्टु 5 लाख गैर आवासीय, अनि त्यो 20% यहाँनिर 20%ले मात्रै 1 लाख नेपालीले अथवा 1,20,000 नेपालीले रोजगारीको अवसर क्रिएट गर्दाखेरि 2 देखि 3 मिलियन मानिसहरूले रोजगारी प्राप्त गर्दछन्। त्यो भन्नुको मतलब के हो भने 40 देखि 60 अर्ब रुपियाँ त तलब हुन्छ सर, होइन? यहाँका भाइ बहिनीहरूले मिडल इस्टमा 60 डिग्रीको टेम्परेचरमा जागिर खान गइराख्नु पर्दैन, होइन? विदेश जाने कल्चर पनि कमी हुन्छ, होइन? पनि कुनै पनि उद्योगपतिलाई गएर अहिले सोध्नुहोस्, कुनै पनि उद्योगपतिलाई सोध्नुहोस्, होइन, उहाँहरूले के गरिराख्नु भएको छ भने सायद हामी पनि विदेशमा लगानी गर्नुपर्छ कि क्या भनेर सोचिराख्नु भएको छ। कारण के हो भन्दाखेरि नेपालको बजार सानो भयो, नेपालीहरूको पर्चेजिङ जुन क्यापाबिलिटी छ नि त्यो सानो भइदियो। किनभने प्रत्येक नेपालीहरूले आफूले कमाएको 60% पैसा चाहिँ आफ्ना बच्चाहरूको एजुकेसनमा लगाइराख्नु भएको छ, होइन? अनि हाम्रो कृषि उत्पादन पनि होइन हाम्रो आय स्रोतभन्दा महँगो भइदियो क्या, जसका कारणले गर्दाखेरि नेपालबाट पलायन हुने कल्चरको विकास भयो, जसका कारणले 40% नेपालीहरू आज विदेशमा बस्दछन्, होइन? अब यो सबै मेरो डाटालाई कम्बाइन गर्नुभयो भने तपाईँलाई क्रिस्टल क्लियर के हुन्छ भने 5 लाख नेपालीहरू आइदिए भने र उनीहरूले गर्ने आर्थिक कारोबारका कारणले गर्दाखेरि नेपालको बजेट पनि दुई गुणा हुनेछ, नेपालको बजार पनि चलायमान हुनेछ। अनि त्यसका अतिरिक्त हामी के गर्न चाहन्छौँ भन्दाखेरि नेपालीहरूको लिभिङ कस्टलाई घटाउने र उहाँहरूको क्रय शक्ति बढाउने, जसले चाहिँ बजारलाई विस्तृत बनाउँदछ र नेपालीहरू नेपालमै बस्ने कल्चर सुरु हुनेछ।
हो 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 हो
त्यस कारणले गर्दाखेरि वंशजको नागरिकताको निरन्तरता बाहेक विदेशमा बस्ने नेपालीहरूलाई नेपालप्रति आकर्षित गराउन सकिँदै सकिँदैन। अनि वंशजका नागरिक जो गैर आवासीय अहिले छन् उनीहरू तेस्रो स्तरको नागरिक भएर नेपाल आउँछ भन्ने परिकल्पना न तपाईँले गर्न मिल्छ, न मैले गर्न मिल्छ, न राज्यले गर्न मिल्दछ। त्यसकारणले वंशजको नागरिकताको निरन्तरता
हो। अब यहाँनिर सरले देखाउनु भएको सिम्पल हिसाब भनेको विकसित देशका कम्तीमा 5 लाख मान्छे मात्र आएर 5 लाख डलर लिएर आयो भने नेपाली 35 खर्ब जतिको हुन्छ भन्ने होइन सर? हजुरले होइन, त्योभन्दा बढी हुनसक्छ।
त्योभन्दा बढी हुनसक्छ,
र त्यो 35 खर्ब रोटेसन हुँदाखेरि त्यसले विभिन्न उद्योग धन्दा सारा चिजहरू गर्छ र अर्थतन्त्रमा नै यसले एक खालले कायापलट गर्छ र त्यसले चाहिँ रोजगारी, फेरि अर्को पोइन्टिङ भनेको रोजगारीमा हिट गर्छ र जो अहिले सामान्य रोजगारीका लागि 35, 40, 50 हजार आम्दानी गर्नकै लागि जो खाडी मुलुकमा जानु परेको छ त्यो चिजको पनि 20 लाख मान्छेलाई यहाँ रोक्न सकिन्छ भन्ने हिसाब निकाल्दै हुनुहुन्छ।
पोजिटिभ इम्प्याक्ट गर्छ। हो, अन्त्य हुन्छ, हो,
सम्भव छ सर? 20 लाख मान्छेलाई, 5 लाख मान्छे विकसित देशका मान्छे यहाँ ल्याउँदाखेरि अर्को 20 लाख मान्छे नेपालमा रोक्न सकिन्छ?
सकिन्छ,
त्यति रोजगारी सिर्जना गर्न सकिन्छ यहाँनिर?
आरामले सकिन्छ। कुनै एउटा हेर्नुहोस्, म अहिले नेपालमा आएर बसिराखेको छु, होइन? मैले 3 जना मान्छेलाई रोजगारी दिएको छु मेरो पर्सनल व्यक्तिगत उसको लागि।
पर्छ।
मेरो घरमा होइन सेवा गर्नका निमित्त, खाना पकाउनका निमित्त 2 जनाले काम गरिराख्नु भएको छ, एउटा ड्राइभर हुनुहुन्छ, होइन? भनेपछि एउटा गैर आवश्यक म सामान्यतया यहाँ यो नागरिकताको निरन्तरताको अभियान चलाएर बस्ने मान्छेले पनि 3 जना मान्छेलाई रोजगारी दिइराखेको छु। मैले त तपाईँलाई के भनिरहेको छु भन्दाखेरि कम्प्युटरको चिप्स बनाउने मान्छेहरू आउँदछन्, हलिउडको सिनेमा बनाउने मान्छे आउँदछन्, होइन? अब तपाईँले कल्पना पनि गर्नुहोला, हामीले हाम्रो कर्पोरेट अफिसको एडमिनिस्ट्रेसन नेपालबाट चलाउनेछौँ, होइन? कुनै पनि गैर आवासीयको एउटाभन्दा बढी कम्पनी छ भने हामीलाई यहाँनिर हाम्रो एडमिनिस्ट्रेसन चलाउनलाई यहाँनिर 5जना मान्छे राख्यौँ भने उहाँ एकजना मान्छे राखे बराबरको पारिश्रमिक दिँदाखेरि पुग्दछ। अनि सजिलै त्यो 2 देखि 3 मिलियन रोजगारी त ठुलो कुरै होइन।
त्यसरी बुझ्दिन म यहाँलाई विनम्र अनुरोध गर्दछु।
रोजगारी सिर्जना पनि हुने भयो। सामान्यतया अब 20 लाख मान्छेलाई रोजगारी भयो भने त त्यो त अहिलेको लागि त धेरै नै ठुलो कुराकानी भयो सर।
विदेशबाट मान्छे बोलाउनुपर्छ।
अब जस्तो यो कुरामा अझै थप प्रश्नताको लागि मैले धेरै कुरा बुझिसकेँ कि अरू हाम्रो दर्शकहरू सबैलाई क्लियर होस् भन्नको लागि, राज्य पनि कहाँनिर सहमत छ भने गैर आवासीय नेपालीहरूको सिप, श्रम, उहाँहरूको शक्ति, पैसा सबै चिजलाई कसरी नेपालको भूमिमा अधिकतम प्रयोग गर्न सकिन्छ भन्ने कुरामा राज्य लागेकै छ होइन, अरूको पनि कुरा छ।
प्लिज प्लिज।
खालि इस्यु चाहिँ कहाँनिर आयो भने वंशजकै नागरिकता, वंशजको नागरिकता भनेपछि राजनीतिक अधिकारसँग जोडिने विषय भयो। सरले हिट गरिरहनु भएको छ आर्थिक कुरामा, त्यो सबैको अहिले सबैको साझा कुरा हो नि त, समृद्धतिर जानु पर्यो, समृद्धिमा जानु पर्यो, हामी धेरै पछि परिसक्यौँ भन्ने कुरा छ। र यसलाई चाहिँ आर्थिक अधिकारसँग मात्रै जोडेर हेरौँ न त, राजनीतिक अधिकार किन चाहियो? यदि आर्थिक कुरा हो भने त ठिक छ, आर्थिक पाटोमा जाउँ। राजनीतिक अधिकार गर्दाखेरि अब हाम्रो जस्तो अलिकति भू राजनीतिक संवेदनशीलता भएको मुलुक, फेरि दोहोरो नागरिकता हुँदाखेरि त्यसले पार्न सक्ने बहुआयामिक प्रभावहरू अहिले हामी नै त्यो लेभलको म्याचुरिटीमा पुगेका छौँ कि छैनौँ, यावत चिजहरू हुन सक्ला। अहिलेलाई चाहिँ राजनीतिक अधिकार नदिने, आर्थिक अधिकारमा चाहिँ जति सक्दो ओपन गरेर जाँदा भइहाल्यो नि त। यदि साँच्चीकै देश बनाउने हुटुटी हो होइन, नेपाल आमाप्रतिको, नेपाली माटोप्रतिको माया समर्पण हो भने यसरी जान मिल्दैन, किन नागरिकतामै गएर अड्किन पर्यो त भन्ने पनि हुनसक्छ।
र
यसलाई चाहिँ कसरी प्रश्न पार्नुहुन्छ त?
म यहाँलाई प्रश्न सोध्दछु है, हामीलाई राजनीतिक अधिकार नदिँदाखेरि राज्यले कहाँ फाइदा गर्दछ र राज्यलाई कहाँ खतरा छ बुझ्नु पर्दछ क्या, होइन? म त पहिल्यै वंशजको नागरिक हुँ नि, होइन? म त नेपालमा जन्मिएको, मेरो बुवा आमा सातौँ पुस्ता नेपालमै जन्मिनु भएको हो, होइन? मैले मेरो 7 पुस्ता 100 वर्षभन्दा बढी नेपालमै जन्मेर हुर्केर म जन्मेपछि मैले प्राप्त गरेको वंशजको नागरिक म हुँ, होइन? अब हेर्नुहोस् है, यदि मेरो इन्टेन्सनै खराब हुने हो भने त मैले अमेरिकन पासपोर्ट फ्याँकेर, होइन, नेपालको वंशजको नागरिकताको रिस्टाब्लिस त हुन्छ नि त, हुन्छ, तर त्यसले फाइदा गरेन सर।
तुरुन्तै हुन्छ, हुन्छ।
मैले बुझाउन के खोजिरहेको छु भने मेरो एकजना साथी साइन्टिस्ट हुनुहुन्छ, होइन? उहाँले चाहिँ के गर्नुहुन्छ भने तपाईँको शरीरमा कुनै अर्ग्यान ट्रान्सप्लान्ट गर्यो भने त्यो ट्रान्सप्लान्ट गरेको जुन अर्ग्यान छ नि है, त्यसलाई चाहिँ लामो समयसम्म कसरी फङ्सन गराउने, तपाईँको आयु बढाएको बढाइ गर्ने भनेर 20 वर्षदेखि सोचिराख्नु भएको छ, होइन? उहाँ युनिभर्सिटीमा पढाउनु पनि हुन्छ त्यही विषयमा। अब उहाँको रिटायरमेन्ट नि $20,000 मासिक छ। अब तपाईँ मलाई भन्नुहोस्, त्यो साइन्टिस्ट नेपाल आएर आफ्नो त्यो रिटायरमेन्ट पनि गुमाउने, होइन, र नेपालमा आएर तेस्रो स्तरको नागरिक भएर बसोबास गर्दछ सर? गर्दैन नि, होइन? ऊ के छ भन्दाखेरि ऊ त नागरिक भएर देशको सेवा गर्न चाहन्छ। उसले प्राप्त गरेको जुन पैसा छ त्यो नेपाली इकोनोमीमा पेनिट्रेट गर्न चाहन्छ। जब तपाईँ के भनिराख्नु भएको छ भने त्यो छोडेर आऊ भनिराख्दाखेरि उहाँले त्यो मासिक $20,000 ल्याउने जुन सजिलै प्राप्त गर्ने जुन धनराशि छ त्यो पनि टर्मिनेट भइदियो। त्यसपछि त उहाँ कुनै पनि हालतमा आउनुहुन्न। फेरि अर्को कुरा, उहाँको त उमेर ढल्किराखेको छ, उहाँलाई त स्वास्थ्य उपचार चाहियो। अमेरिकाको स्ट्यान्डर्डको स्वास्थ्य उपचार उहाँले यहाँ प्राप्त गर्नुहुन्छ सित्तैमा पाउनुहुन्न नि। उहाँले के गर्नु पर्यो, त्यो पर्चेस गर्नुपर्ने हुन्छ। तर त्यो वैज्ञानिकलाई अमेरिकन सरकारले सित्तैमा स्वास्थ्य उपचार दिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले के सोचिराख्नु भएको छ भने नि एकदम जिन्युन हो, होइन, तपाईँहरूको सोचाइ पनि जिन्युन हो।
हो हो हो।
तर हामीले के भनिरहेको छौँ भन्दाखेरि त्यो गऱ्यो भने राज्यलाई घाटा हुन्छ, राज्यलाई घाटा हुने कुराहरू नगरौँ। अहिले आर्थिक रूपमा सबलता राष्ट्रको प्रमुख आवश्यकता हो नि त, होइन? हामीलाई त पुँजी चाहिएको छ, होइन? हामी विदेशमा गएर ऋण मागिराखेको छौँ। स्वतःस्फूर्त आफ्नै नागरिकले त्यत्रो ठुलो धनराशि ल्याएर नेपालमा लगानी गरे भने त्यसको परिणाम तपाईँ कल्पना गर्नुहोस् त। त्यस कारणले गर्दाखेरि हामीलाई तपाईँले राजनीतिक अधिकार बेगरको जुन कल्पना गरिराख्नु भएको छ, अझै पनि सरकारले सांस्कृतिक र आर्थिक भनिरहेछ नि, आर्थिकमा पनि लिमिटेसन लगाइएको छ, बन्देज लगाइएको छ। अब हेर्नुहोस् है, यो इन्ट्रेस्टिङ कुरा छ, सबै नेपाली नागरिकहरूलाई बुझ्न म विनम्र अनुरोध गर्दछु। नेपाल सरकारले गैर आवासीयहरूलाई सम्पत्ति राख्ने अधिकारमा पनि बन्देज लगाइएको छ, लिमिटेसन लगाइएको छ, जसका कारणले गर्दाखेरि मलाई मेरो बुवा आमाले दिनुभएको पैतृक सम्पत्ति छ नि, नेपाल राज्यले लगाएको लिमिटेसनलाई एक्जिट गर्दछ, त्योभन्दा बढी छ। बुझ्नुभयो है?
बुझेँ।
अब तपाईँलाई म एउटा इन्ट्रेस्टिङ कुरा बताउँछु। जङ्गबहादुर राणा पछि जति पनि श्री तीन महाराजहरू आउनुभयो, राज्यले कुनै बन्देज लगाएको थिएन, तर एक अर्कालाई अपदस्थ गर्नका निमित्त होइन, एउटा महाराजाले अर्को महाराजालाई अपदस्थ गराएर उहाँका सारा सम्पत्तिहरू चाहिँ राज्यले अधिकरण गर्दथ्यो र उहाँहरूलाई देश निकाला गर्दथ्यो।
श्री
जब उहाँ शक्तिमा हुनुहुन्थ्यो नि, त्यो शक्तिमा हुँदाखेरि राज्यको कोषबाट उहाँहरूले सम्पूर्ण सम्पत्तिहरू, सक्ने जति सम्पत्ति इन्डियामा लगेर राख्नुहुन्थ्यो, जसका कारणले नेपालकै इतिहासको सबैभन्दा ठुलो पुँजीको पलायन भयो, जसका कारणले गर्दाखेरि बेङ्गलोर जस्तो सहरको निर्माण भयो, क्यालकाटा जस्तो सहरको निर्माण भयो, होइन? हाम्रो रिलिजियस सिटी छ बनारस, बनारसको विकास श्री तीन महाराजहरूले नेपालको पुँजीको पलायनले ती सहरहरू बने। आज नेपाल राज्यले ठुलो गल्ती के गरिरहेछ भने गैर आवासीयहरूलाई सम्पत्तिको अधिकारमा लिमिटेसन लगाएको छ। त्यस कारणले गर्दाखेरि म बाध्य भएर मेरो सम्पत्ति बेचेर मैले मेरो पुँजी लिएर जानुपर्ने भएको छ के, जसको कारणले अबकै इतिहासमा सबैभन्दा ठुलो पुँजीको पलायन अबको 10 वर्षमा हुनेछ। त्यस कारणले गर्दाखेरि जो वंशजका नागरिक थिए, जो यहीँ पढे, यहीँ हुर्के, होइन, यहीँ अध्ययन गरे, देशको स्थितिका कारणले गर्दाखेरि थोरै समयको लागि पलायन भएका गैर आवासीय नेपालीहरूलाई सबै अधिकार दिएर यहाँ ल्याउनु पर्दछ। त्यस कारणले गर्दाखेरि विदेशमा भएको पुँजी, अत्याधिक पुँजी नेपालमा आउनेछ र नेपालको विकास हुनेछ। त्यसका कारण कुनै if but नलगाइकन, रेस्ट्रिक्सन नलगाइकन पुरा अधिकार सहितको नागरिकता गैर आवासीयहरूलाई दिनुपर्दछ, जसले गर्दाखेरि नेपालीहरूको पनि विकास हुन्छ, नेपाली दाजुभाइहरूको पनि प्रगति हुन्छ, देशको पनि प्रगति हुन्छ।
त्यसपछि सरले भन्न खोज्नु भएको कुरा चाहिँ खालि यो वंशजको नागरिकताको निरन्तरता भनेको एउटा भावनासँग जोडिएको कुरा होइन, भावनासँग जोडिएको कुरा, स्वाभिमानसँग जोडिएको कुरा, खालि आर्थिक अधिकार मात्रै यसो उसो भनेर त्यहाँ भइरहेको त्यो जीवन छोडेर, त्यो रिटायरमेन्ट छोडेर ल हो म जन्मेको ठाउँ यहीँ हो, यहीँ चाहिँ मेरो भावना छ भनेर मात्र पनि आउन मान्छे तयार छैन।
एब्सोल्युटली
त्यसको एउटा प्रत्याभूति चाहियो होइन, प्रत्याभूति चाहियो, एउटा फिलिङ्स, अनुभूतिको कुरा पनि छ नि त यहाँनिर।
हो।
यदि त्यहाँको त्यो कुरा पनि कन्टिन्युटी चल्यो, उसले त्यहाँको रिटायरमेन्टमा पाउने सेवा सुविधा पनि उसले उपभोग गर्छ, त्यसले पनि हाम्रो राज्यलाई फाइदै हुन्छ। ऊ बिरामी पऱ्यो, के गर्यो, खर्च गर्नु पऱ्यो, त्यो उतै गएर खर्च गर्छ। खालि उसले कमाएको, आर्जन गरेको सिप र पैसाका रकमको कुरा चाहिँ ऊ नेपालमा प्रयोग गरेर यहाँको आर्थिक उपार्जनमा, यहाँको आर्थिक समृद्धिमा प्रयोग गर्न चाहन्छ।
हो हो,
त्यसको लागि वातावरण बनाउनु पर्यो, त्यसको कडी चाहिँ वंशजको नागरिकताको निरन्तरता हो भन्ने निष्कर्ष तपाईँको यही हो नि त सर, अहिले सरले चलाएको अभियान?
सही कुरा, सही कुरा, 100%। अब तपाईँलाई म अर्को एक भेरी इन्ट्रेस्टिङ तपाईँको फ्याक्ट दिन्छु। अमेरिकाले ग्लोबलाइजेसनलाई अमेरिकाको उत्पत्तिदेखि नै एक्सेप्ट गर्यो। ग्लोबलाइजेसन भनेको देश विदेशमा भएका ब्रेनहरूलाई अमेरिकाले ड्रेन गर्यो। नेपालमा भएका राम्रा राम्रा मान्छेहरू, बौद्धिक मान्छेहरू, क्रिएटिभ मान्छेहरू नेपाल लगायत विश्वबाट, होइन, तपाईँ जर्मनबाट लगेका साइन्टिस्टहरूको नाम त तपाईँलाई प्रश्न थाहा होला, होइन? विश्वबाट साइन्टिस्टदेखि लिएर डक्टर्सदेखि लिएर इन्जिनियर्सहरू, इन्भेन्टर्सहरू, अनि अमेरिकामा इन्भेन्सन भएका अधिकांश चिजहरू विदेशीले निर्माण गरिदिएको, पत्ता लगाइदिएका कुराहरू छन्। तपाईँ त्यो मान्नुहुन्छ होइन? अब हेर्नुहोस् है, उसँग के थियो भन्दा भूगोल थियो, उसँग शक्ति थियो, सामर्थ्य थियो, जसको कारणले गर्दाखेरि विदेशीहरूलाई आफ्नो देशमा लगेर सबै अधिकार सहितको नागरिकता प्रदान गरेर उनीहरूको ब्रेनलाई प्रयोग गरेर ऊ महाशक्ति बन्यो।
पक्कै पक्कै पक्कै।
नेपालसँग त भूगोल छैन, हामी त्यो लेभलमा शक्तिशाली पनि छैनौँ। हामी विदेशीलाई नागरिकता दिएर नेपालको विकास पनि गर्न सक्दैनौँ। तर हामीसँग के छ भन्दाखेरि त्यो संसारको भूगोलमा रहेका नेपालीहरू नि, नेपाली नागरिकहरू त्यो विश्वको भूगोलमा छन् होइन। हाम्रो राज्यको एसेट्स भनेको के हो भने त्यो विश्वमा रहेका नेपालीहरूले त्यहाँको कल्चर बुझे, त्यहाँको इन्भेन्सन बुझे, त्यहाँको एजुकेसन प्राप्त गरे। आज त्यो विश्वभरि रहेका गैर आवासीय नेपालीहरूलाई वंशजको नागरिकता गर्ने बित्तिकै उनीहरू यहाँ आउँदछन्। उनीहरूले त्यो विश्वभरिको आइडिया लिएर नेपालमा उद्योग धन्दाहरू खोल्नेछन्, इन्स्टिच्युटहरू खोल्नेछन्, रिसर्च सेन्टर खोल्नेछन्, जसको कारणले गर्दाखेरि छोटो समयमा नेपाल विकसित हुनेछ होइन, नेपालले प्रगति गर्नेछ। नेपालको हुन सक्छ छोटो समय $1 ट्रिलियन इकोनोमी हुन सक्दछ। त्यस कारणले गर्दाखेरि वंशजको नागरिकताको निरन्तरता एकदम इम्पोर्टेन्ट छ क्या।
अब अरू देशका उयो छानेर सरले भने जस्तो अमेरिका जसरी ल्याउन त सकिँदैन, हुँदा पनि हुँदैन, मिल्दैन, अनेक कुराहरू होला। तर हिजो नेपालकै नागरिक भएका वंशजहरू जो आज बाहिर गएर फैलिए, फक्रिए, उनीहरूको वासना चाहिँ प्रयोग गर न, हामी वासना छर्न चाहन्छौँ भने होइन।
हो,
तपाईँहरूले अहिले त्यति मात्र होइन कुरा, हामी फुलेका छौँ, फक्रिएका छौँ आफ्नै पौरखले, पसिनाले, परिश्रमले, र त्यसको वासना चाहिँ हामी छर्न चाहन्छौँ जहाँ हाम्रो नाभि गाडिएको छ, सालनाल छ नि हिजोको यहाँनिर होइन।
सिम्पल सिम्पल, सही कुरा, सही कुरा,
ए होइन अहिले सरहरूको मिसन भनेको।
सही कुरा, सही कुरा। होइन, हामी एकदम सिम्पल छ, हेर्नुहोस् सिम्पल छ। कुनै तेस्रो व्यक्ति अथवा विदेशीलाई नागरिकता देऊ भनेको होइन नि। जो अलरेडी वंशजका नागरिक थिए, विज्ञता हासिल गरेर फेरि नेपालमा फिर्ता भएर आफ्नो सम्पूर्ण पुँजी लगानी गर्न चाहन्छन्, त्यस्ता नेपालीहरूलाई वंशजको नागरिकताको निरन्तरता गरेर होइन, उनीहरूलाई एकदम सिम्पल छ क्या सर। कुनै नेपाली लस एन्जलस एयरपोर्ट जस्तो संसारको सबैभन्दा कम्प्लिकेटेड र व्यस्त एयरपोर्ट बनाएर बसिराख्नु भएको छ होइन, उहाँलाई बोलाएर राज्यले के भन्यो भने भाइ तपाईँ प्रधानमन्त्रीले भन्नु पर्यो, संसारमै नभएको जस्तो आश्चर्यजनक एयरपोर्ट बनाउनुहोस्, सारा रिसोर्सेस म दिन्छु। राज्यले भन्नु पर्यो। उहाँ निःशुल्क काम गर्न आउनुहुनेछ होइन, कम्प्युटरको चिप्स बनाएर बसिराख्नु भएको छ, सबै डेभलपमेन्ट तपाईँको अमेरिकामा गएर चाइनामा गएर म्यानुफ्याक्चरिङ गरिराख्नु भएको छ। राज्यले के भन्नु पर्यो भने नि, तपाईँले बनाउने चिप्स नेपालमा बनाउनुहोस्, हामी तपाईँलाई यो फेसिलिटी दिन्छु, नेपालीहरूलाई पनि सिकाउनुहोस् र नेपालीहरूलाई रोजगारी दिनुहोस् भनेर प्रधानमन्त्रीले त्यो चिप्स बनाउने मान्छेलाई भन्नु पर्यो। तपाईँ हेर्नुहोस् न, वर्ल्डको रिनाउन्ड फेसन डिजाइनर नेपाली हुनुहुन्छ प्रबल गुरुङ होइन, उहाँ विश्वमा आफ्नो उत्पादनहरू बेचिराख्नु भएको छ।
हो।
राज्यले उहाँलाई के भन्नु पर्यो भने नि, नेपालमा तपाईँले तपाईँको उत्पादन नेपालमा गर्नुहोस्, तपाईँलाई के चाहिन्छ हामी दिन्छौँ भनेर भन्नु पर्यो, बुझ्नु भएन? अनि सबै त्यो विश्वभरि छरिएका नेपाली ब्रेनहरूलाई नेपालमा ल्याएर नेपालको इकोनोमीको डेभलपमेन्टको लागि राज्यले प्रयोग गर्यो भने हामी तेस्रो विश्व बनेर बसिराख्न सक्छौँ। छोटो समयमा हामी पहिलो विश्व बन्न सक्दछौँ। त्यसकारणले गर्दाखेरि वंशजको नागरिकताको निरन्तरता गर्नुपर्दछ।
हो सर आफै पनि त्यो जुनुन भएको, त्यो हुटुटी भएको होइन, तपाईँ आफै पनि हो नि त, के गरौँ यहीँ केही गरौँ, बिजनेस व्यापार गरौँ, यहीँ रोजगारी सिर्जना गरौँ, यहीँकै आर्थिक समृद्धिमा योगदान गरौँ भन्ने कुरा छ। र तपाईँ जस्तै भावना बोकेका मान्छेहरूको लागि त्यो फोरम निर्माण होस् भनेर एउटा मुभमेन्ट क्रिएट गरिरहनु भएको छ। सरलाई सुरुमा के कुराले हिट गर्यो सर? अब यो चिज होइन, नेपाल सोचेर नेपाल सम्झेर हो नि त, नभए त त्यहीँ हराउने, त्यहीँ गरौँ, त्यहीँ भन्ने हुन्थ्यो होला। के कुराले चाहिँ प्रेरित गर्यो तपाईँलाई यो मुभमेन्ट चलाउनलाई?
होइन, पहिलेदेखि नै मनभरि नेपाल छँदै थियो होइन। नेपालको पर्यटनका निमित्त मैले लस एन्जलसको एयरपोर्टको अगाडि पहिलो नेपाल बाहिर नेपाल प्रवर्धनका लागि ठुलो साइनबोर्ड नेपालको पर्यटन विकासका निमित्त लगाइदिएको थिएँ होइन। अनि हाम्रो कल्चर एक्सपान्सन गर्नका निमित्त कुकुर तिहारलाई नेपालमा मैले धेरै ठाउँमा कुकुर तिहारहरू क्रिस्चियनहरूलाई हिन्दू कल्चरको कुकुर तिहार मनाउन सिकाउँदै थिएँ होइन। त्यो पहिलेदेखि हामीले गरिरहेका थियौँ। लस एन्जलसको पशुपति मन्दिरको थालनी मैले नै गरेको होइन। एकजना मदन पाठक भन्ने हुन्थ्यो, उहाँ र म भएर प्रत्येक नेपालीको घरमा गएर अहिले हामीले पशुपति मन्दिर खोलेका छौँ होइन। विशाल मन्दिरको परिकल्पना गरेर सुरु गऱ्यौँ, त्यो भयो पनि होइन। त्यस्ता खालका कुराहरू हामीले गरिराखेका छौँ। नेपालको उत्पादनलाई अमेरिकामा हामीले बजार खोजिराखेको थियौँ होइन। नेपालको उत्पादन ह्यान्डिक्राफ्ट्सदेखि लिएर नेपाली खानेकुराहरू हामीले अमेरिकामा बजार बनाइदिएका छौँ होइन। त्यो ग्रोथ हुँदैछ। त्यसका अलावा के छ भने मेरो छोरीले सान फ्रान्सिस्को युनिभर्सिटीबाट कम्प्युटर साइन्समा ग्रेजुएट भइसकेपछि उसको ग्रेजुएसनमा जानुभन्दा अगाडि सोसल मिडियामा विश्वभरि रहेका नेपाली गैर आवासीय नेपालीका छोराछोरीहरूले ग्रेजुएट भइराखेको तस्बिर देखेपछि मलाई एकदम खुसी भयो। म लस एन्जल्सको मेरो घरबाट बाहिर आएर भगवान्लाई धन्यवाद चिच्याउँदै भगवान्लाई धन्यवाद भन्न चाहन्थेँ के। त्यतिकै मलाई के स्ट्राइक भयो भने ओहो, नेपाल राज्यले त ती विश्वस्तरीय युनिभर्सिटीबाट ग्रेजुएट भएका भाइ बहिनीहरूले त पिउनको जागिर पनि खान नसक्ने अवस्थामा नागरिक विधेयक लिएर आएको रहेछ होइन। अनि त्यसपछि मलाई के लाग्यो भने ओहो, म नेपाल गएर नेपालको प्रधानमन्त्रीलाई होइन, सर्वोच्च लिडर्सहरूलाई, पोलिटिसियन्सहरूलाई, बौद्धिक समाजलाई, तपाईँ जस्तो पत्रकारहरूलाई एजुकेट गरेर विश्वमा रहेका नेपालीहरूलाई नेपालसँग जोड्न सक्छु कि भन्ने परिकल्पनाका साथ नेपाल आएको हो। हामी त आउन चाहन्छौँ नै, तर हामी दोस्रो लेयरको दोस्रो जेनेरेसनलाई पनि नेपाल ल्याउन चाहन्छौँ। उनीहरूलाई नेपालको बारेमा थाहा छैन। जति हामीले भन्यौँ फिजिकल्ली उनीहरूलाई नेपालको बारेमा यो ब्युटिनेसदेखि लिएर नेपालमा उत्पादनको बारेमा थाहा नै छैन।
थाहा नै छैन।
यदि हामीले दोस्रो जेनेरेसनलाई पनि नेपालसँग जोड्न सक्यौँ भने नेपालको टुरिज्ममा पनि 4 मिलियन टुरिस्ट आउनेछन्। 4-5 लाख नेपाली गैर आवासीय नेपाल आएर बसिदियो भने उनीहरूका बच्चाहरूले उनीहरूका साथीहरूलाई लिएर आउँदाखेरि 4 मिलियन टुरिस्टहरू आउनेछन्। 4 मिलियन टुरिस्टलाई सेवा दिने त हामीसँग पूर्वाधार पनि छैन। अनि उनीहरूले नेपालको उत्पादन देख्नेछन्। जब उनीहरूले नेपालको उत्पादन देख्दछन्, नेपाली उत्पादनले विश्व बजारमा सजिलै बजार पाउनेछ अनि त्यसले नेपाली इकोनोमीलाई टेवा दिनेछ। हामी इम्पोर्ट मात्रै गर्ने होइन कि एक्सपोर्ट गर्न थाल्दछौँ। त्यस कारणले गर्दाखेरि मलाई इन्सपायर गर्यो। त्यो एउटा सानो इन्सिडेन्ट थियो, तर त्यसले ठुलो माने राख्यो।
हजुर, हो, ठिक छ। अब जे होस्, अब त्यही कुनै न कुनै हुटुटीले लाग्ने हो। अब सरलाई त्यो अभियानको सफलता पनि को शुभकामना।